नमस्कार, लेकसिटी न्यूजमा तपाईलाई स्वागत छ। अब अहिलेसम्म प्राप्त मुख्य मुख्य खबरहरू सुन्नुहोस्। प्रधानमन्त्री पुष्पकमल दाहाल र भारतीय मन्त्री नरेन्द्र मोदीबीच टेलिफोन वार्ता भएको छ। शनिबार दिउँसो भएको वार्तामा गत महिना भएको प्रधानमन्त्री दाहालको भारत भ्रमणका क्रममा भएका सहमतिहरूको कार्यान्वयन लगायतका विषयमा कुराकानी भएको प्रधानमन्त्री दाहालको सचिवालयले जनाएको छ। टेलिफोन संवादमा सहमतिहरूको कार्यान्वयनमा भएको प्रगतिको समीक्षा भएको बताइएको छ। भारतीय प्रधानमन्त्री मोदीले उत्तराखण्डमा गत शुक्रबार गएको पहिरोमा परी नेपालीहरूको मृत्यु भएको प्रति दुःख व्यक्त गरेका छन्। साथै उनले उनीहरूको खोजीमा कुनै कसर बाँकी नराख्ने समेत बताएका छन्। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमन मोदीले संघीय निजामती ऐन आगामी मन्त्री परिषदको बैठकमा पेश हुने बताएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले संघीय निजामती ऐनको ड्राफ्ट सकिसकेको र आगामी मन्त्री परिषदको बैठकमा पेश गर्ने बताएका हुन्। उनले ढुङ्गा, गिटी तथा फोहोर मैला व्यवस्थापन सम्बन्धी बेग्ला बेग्लै विधेयक पनि आगामी मन्त्री परिषदको बैठकमा पेश गर्ने तयारी रहेको बताएका छन्। मन्त्री मोदीले आफू मन्त्री बनेको दिनबाट नै संघीय निजामती ऐन ल्याउनै पर्छ भनेर काम गरेकाले अहिले सबै तयारी सकिसकेको र मन्त्री परिषद संसदमा पेश गर्ने तयारी रहेको बताएका छन्। 5 दिन यता जारी माओवादी केन्द्रको केन्द्रीय समिति बैठक आइतबार सकिँदैछ। अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पदाधिकारी तथा केन्द्रीय सदस्यहरूलाई सक्दो छिटो बैठक सक्न आग्रह गरेका छन्। केन्द्रीय सदस्यहरूलाई प्रचण्डले भने एकाडेमीको हल आजसम्म मात्रै बुकिङ छ, भोलि अर्कैको कार्यक्रम छ, यति संख्या अट्ने अर्को हल खोज्दा पाइएन। नेताहरूले अझै बोल्न बाँकी 150 सदस्य रहेको भन्दै तिनले पनि मौका पाउनुपर्छ भन्ने बताएका छन्। प्रचण्डले लगभग कुराहरू आइसकेको, अब दोहोरिने क्रममा रहेको भन्दै बाँकीले आफ्नो नाम खातामा टिपाउन र सुझाव राख्न भनेको माओवादी केन्द्रका एक पदाधिकारीले जानकारी दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले चितवनमा सञ्चालनमा ल्याएको मोबाइल क्लिनिकको एम्बुलेन्स पुरानो भएको पाइएपछि सम्बन्धित संस्थालाई नै फर्काइएको छ। रासोपाले गैर कानूनी रूपमा ना 2 ख 5619 नम्बरको एम्बुलेन्सलाई रंग परिवर्तन गरेर मोबाइल क्लिनिकका रूपमा सञ्चालनमा ल्याएको खबर बाहिर आएपछि उसले एम्बुलेन्स पुरानो मेडिकल कलेज भारतलाई नै फिर्ता गरेको हो। 65 वर्षभन्दा माथिका वृद्ध वृद्धालाई गाउँ गाउँमा गएर स्वास्थ्य उपचार गर्न भन्दै रासोपा चितवनले पार्टी सभापति रवि लामिछानेले चितवन क्षेत्र नम्बर 2 बाट निर्वाचित भएको 100 दिन पुगेको अवसरमा साउन 17 गतेबाट मोबाइल क्लिनिकका रूपमा एम्बुलेन्स सञ्चालनमा ल्याएको थियो। तर पुरानो सेतो एम्बुलेन्सलाई रंग परिवर्तन गरेर गैर कानूनी रूपमा निलो बनाएर सञ्चालनमा ल्याएको भन्दै विवाद भएपछि फिर्ता गरिएको हो। कान्ति बाल अस्पतालमा शैय्याको अभाव हुँदा बिरामीहरू मर्कामा परेका छन्। बालबालिकाहरूको रेफरल अस्पतालका रूपमा रहेको कान्ति बाल अस्पतालमा मृगौला रोगको उपचार, बाल क्यान्सर, बाल मानसिक रोगको उपचार हुँदै आएको छ। त्यस्तै बालबालिकाहरूको एन्डोस्कोपी सेवा, मुटु रोगको ओपिडी सेवा सञ्चालन हुने गरेको छ। अहिले रुगाखोकी, निमोनिया, ज्वरो र केही मात्रामा झाडा पखालाका बिरामीहरूको चाप छ। अस्पतालका निर्देशक डाक्टर युवानिधि बसौलाले पर्याप्त शैय्या नहुँदा उपचारमा अप्ठ्यारो भएको जानकारी दिएका छन्। उनले एउटा बेडमा 2 देखि 3 जनासम्मलाई उपचार गर्नुपर्ने बाध्यता रहेको बताएका छन्। आइतबारदेखि प्रहरी चारित्रिक प्रमाणपत्र रिपोर्टलाई पूर्ण रूपमा अनलाइन माध्यमबाट प्रमाणीकरण गरिने भएको छ। परराष्ट्र मन्त्री एनबी साउदले आइतबार बिहान 11 बजे काठमाडौँको त्रिपुरेश्वरी स्थित कन्सुलर सेवा विभाग पुगेर उक्त सेवाको उद्घाटन गर्ने कार्यक्रम रहेको छ। अहिलेसम्म नेपाल प्रहरीको वेबसाइटमा अनलाइनबाटै आवेदन लिएर प्रमाणपत्र जारी गर्दै आएको छ। अनलाइनलाई प्रमाणीकरण हुने भएपछि रिपोर्ट लिन सेवाग्राही स्वयं उपस्थित हुनुपर्ने बाध्यता अन्त्य हुनेछ। राहदानी विभागमा देखिँदै आएको भीडभाड न्यून गर्न र सेवाग्राहीले प्रहरी चारित्रिक प्रमाणपत्रको प्रमाणीकरणका लागि उपस्थित हुनुपर्ने बाध्यता हटाउन यो नियम लागू गर्न लागि हो। सरकारले अति विशिष्ट व्यक्ति VVIP र विशिष्ट व्यक्ति VIP को स्वास्थ्य उपचार समिति गठन गरेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले आज चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानका उपकुलपति प्राडा भूपेन्द्र कुमार बस्नेतको संयोजकत्वमा मन्त्री स्तरीय निर्णय अनुसार सो समिति गठन गरेको हो। समितिमा प्राडा भगवान कोइराला, डाक्टर सन्दुक रुइत, डाक्टर भोला रिजाल, प्राडा शैली प्रधान, प्राडा रविमान श्रेष्ठ।
प्राडा किरण प्रसाद श्रेष्ठ, प्राडा रत्नमणि गजुरेल, प्राडा सुभाष आचार्य, डाक्टर शशि शर्मा, रमेश चाखनी, सह प्राडा ध्रुव कैरे, पुकार चन्द श्रेष्ठ, डाक्टर महेश अधिकारी र डाक्टर अनन्त अधिकारी सदस्य रहेका छन्। नेपालको स्वास्थ्य संस्थाहरूको गुणस्तर सुधार हुनुका साथै गुणस्तरीय स्वास्थ्य सेवा प्रवाह भइरहेको अवस्थामा राज्यको महत्वपूर्ण निकायमा कार्यरत भिभिआईपी र भिआईपीको स्वास्थ्य उपचारमा वर्षेनी ठूलो रकम विदेशमा गइरहेको र देशभित्रको स्वास्थ्य उपचार सेवाको विश्वास नगरे जस्तो समेत देखिएकाले सो समिति गठन गरिएको हो। नेपाल सरकार अर्थ मन्त्रालय र अमेरिकी सरकार अन्तर्गतको मिलेनियम च्यालेन्ज कार्पोरेसन MCC बीच 6 वर्ष अघि भएको सम्झौता कम्प्याक्ट पूर्ण रूपमा लागू हुने अवस्था एन्ट्री इन्टु फोर्स AIF को चरणमा पुगिसकेको छ। आगामी भदौमा AIF मिति घोषणा गर्न लागेको मिलेनियम च्यालेन्ज एकाउन्ट नेपाल विकास समिति MCA नेपालले जनाएको छ। अमेरिकी अनुदान सम्बन्धी यो सम्झौतामा हस्ताक्षर भएदेखि लागू हुने अवस्थामा सम्म आइपुग्न 6 वर्ष लाग्यो। यस बीचमा 12 बुँदे व्याख्यात्मक घोषणा सहित MCC compact संसदबाट अनुमोदन भइसकेको छ। AIF अघि पूरा गर्नुपर्ने भनिएका 6वटा पूर्व शर्तमध्ये जग्गा प्राप्ति बाहेकका 5वटा शर्त पूरा भइसकेका छन्। तर यसबीच MCA Nepal अन्तर्गत हुने खर्चमा नेपाल सरकारले बेहोर्नुपर्ने दायित्वको अंश भने बढेको छ। सुरुवाती सम्झौतामा MCC परियोजनाका लागि कुल 63 करोड अमेरिकी डलर बराबर लागत अनुमान गरिएको थियो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले आफ्ना शुभेच्छुकहरूको सल्लाह सुझाव र जनगुनासोको सम्बोधन गर्न ई हुलाक सेवा पुनः सञ्चालनमा ल्याए। जनतासँगको सम्बन्ध र मन्त्रालयसँग जोडिएका सबै सरोकारका विषय सम्बोधनका लागि राय सुझाव समेत पेश गर्न उक्त सेवा सञ्चालन गरिएको उनले बताएका छन्। पर्यटन मन्त्रीको शुभेच्छुकबाट सल्लाह सुझाव र प्रश्नहरू लिन तथा त्यसको जवाफ दिन ई हुलाकका फेसबुक पेज सञ्चालनमा रहेको छ। उक्त सेवाबाट मन्त्री किराँतीले आज सन्देश पठाएको उनको निजी सचिवालयले जनाएको छ। काठमाडौँको तारकेश्वर नगरपालिकामा पहिरोले घर पुर्दा बाबु छोरीको मृत्यु भएको छ। शनिबार राति करिब 8 बजेतिर पहिरोले घर पुर्दा 41 वर्षीय गणेश तामाङ र उनकी 15 वर्षीय छोरीको मृत्यु भएको प्रहरी वृत्त बालाजुले जनाएको छ। सो घटनामा परी गणेशकी श्रीमती सज्जु तामाङ भने घाइते भएकी छन्। उनको त्रिवी शिक्षण अस्पतालमा उपचार भइरहेको छ। उक्त घटनामा छोरा भने सकुशल रहेको बताइएको छ। भारतको उत्तराखण्ड स्थित केदारनाथ प्रवेश गर्ने मुख्य बिन्दुमा पर्ने गौरीकुण्डमा गएको पहिरोमा परी हराइरहेका 16 जना नेपालीको अवस्था अझै पनि अज्ञात छ। बिहिबार रातिबाट परेको वर्षासँगै खसेको पहिरोमा नेपालका 16 तथा भारतका 3 जना बेपत्ता भएका हुन्। पहिरोमा पुरिएका 3 जनाको शव शनिबार निकालिएको छ, तर उनीहरू नेपाली हुन् कि भारतीय भन्ने शनाखत हुन भने सकेको छैन। उत्तराखण्डको रुद्रप्रयाग जिल्लामा नेपालीहरूले सञ्चालन गर्दै आएका 3वटा होटल पहिरोले बगाएको हो। सभामुख देवराज घिमिरेले भारतको उत्तराखण्डमा पर्ने रुद्रप्रयाग जिल्लाको गौरीकुण्डमा गएको पहिरोमा परी 13 जना नेपाली सहित 19 जना बेपत्ता भएको घटनाप्रति दुःख व्यक्त गरेका छन्। सभामुख घिमिरेले विज्ञप्ति निकालेर बेपत्ता नेपालीको खोजी तथा उद्धारका लागि भारतीय प्रशासनसँग आग्रह गरेको समेत जानकारी दिएका छन्। भारतको उत्तर प्रदेशमा शनिबार भएको कार दुर्घटनामा 6 जना नेपालीको मृत्यु भएको छ। उत्तर प्रदेशको श्रावस्ती जिल्लामा भएको कार दुर्घटनामा नेपालगञ्जको त्रिभुवन चोकका 6 जना नेपालीको मृत्यु भएको बाँके प्रहरीले जनाएको छ। मृतक 6 जना दुई परिवारका रहेको जनाइएको छ। नेपालगञ्जको त्रिभुवन चोकका व्यवसायी सन्तोष कुमार गुप्ता, उनका दुई छोरा र एक छोरी र गुप्ताकै नातेदार हरिओम मेडिकलका सञ्चालकका छोरा र छोरीको दुर्घटनामा मृत्यु भएको प्रहरीले जनाएको छ। कारका 4 गम्भीर घाइते भएका छन्। उत्तर प्रदेशबाट नेपालगञ्ज फर्कँदै गर्दा सडक छेउको रुखमा ठोकिएर दुर्घटना भएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्।
अब अन्तर्राष्ट्रिय खबर। भारतले पठाएको चन्द्रयान 3 चन्द्रमाको कक्षीमा सफलतापूर्वक प्रवेश गरेको छ। भारतीय अन्तरिक्ष अनुसन्धान संगठन इसरोले चन्द्रयान 3 चन्द्रमाको कक्षीमा प्रवेश गरेको र चन्द्रमाको गुरुत्वाकर्षणको प्रभावमा उडिएको जनाएको हो। चन्द्रमाको दक्षिणी भागमा अवतरण गराउने उद्देश्य चन्द्रयान 3 को अब गति घटाउँदै लगिने पनि इसरोले जनाएको छ। इसरोले यही अगस्त 23 तारिक चन्द्रयान 3लाई चन्द्रमाको सतहमा अवतरण गराउने लक्ष्य लिएको छ। इसरोले यस अघिको गल्ती नदोहोरिने भन्दै यान योजना अनुसार नै गइरहेको बताएको छ। साउदी अरबमा रुस युक्रेन युद्ध अन्त्यका लागि 40 देशका प्रतिनिधिहरू छलफलमा जुटिरहेको बेला रुसले युक्रेनको रक्त सञ्चार केन्द्र र विश्वविद्यालयमा क्षेप्यास्त्र आक्रमण गरेको छ। युक्रेनको रुसी ट्याङ्करमा ड्रोन हमला गरे लगत्तै रुसी सेनाले शनिबार राति युक्रेनको खार्किभ क्षेत्रको कुपियांस्कमा रहेको रक्त सञ्चार केन्द्र र विश्वविद्यालय परिसरमा क्षेप्यास्त्र प्रहार गरेको हो। रुसी आक्रमणबाट के कति क्षति भयो भन्ने खुलाइएको छैन। क्षेप्यास्त्र आक्रमणबाट विश्वविद्यालय भवनमा आगो लागेको छ। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रक्त सञ्चार केन्द्रमाथिको आक्रमणलाई युद्ध अपराध भनेका छन्। र अन्त्यमा खेल खबर। फिफा महिला विश्वकप फुटबलमा आइतबार राउन्ड अफ 16का दुई खेल हुनेछन्। अस्ट्रेलियाको सिडनीमा हुने खेलमा दुई उपाधि दावेदारहरू स्विडेन र अमेरिका भिड्नेछन्। जारी प्रतियोगिताको समूह चरणमा स्विडेनले सबै 3 खेल जितेको थियो भने भियतनामलाई हराउँदा पोर्चुगल र नेदरल्यान्डसँग बराबरी खेलेको थियो। आइतबार नै सिडनीमा हुने दोस्रो खेलमा नेदरल्यान्ड्सले दक्षिण अफ्रिकाको सामना गर्नेछ। नेदरल्यान्ड्स समूह विजेताको रूपमा तथा दक्षिण अफ्रिका उपविजेताको रूपमा नकआउट चरणमा पुगेका हुन्। यसअघि शनिबारको खेलहरूमा विजयी हुँदै जापान र स्पेन क्वार्टर फाइनलमा पुगेका छन्। राउन्ड अफ 16को खेलमा जापानले नर्वेलाई 3-1ले, स्पेनले स्विजरल्यान्डमाथि 5-1को फराकिलो जित निकालेको हो। लेकसिटी न्युज अहिलेलाई यही सकिएको छ। हाम्रो प्रस्तुति तपाईहरुलाई कस्तो लागिरहेको छ, तपाई हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा उल्लेख गर्न नभुल्नुहोला। ताजा समाचारको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।